यो ट्युटोरियलमा SW road version 2 प्रोफेसनलमा अथवा लर्निङ एडिसनमा चाहिँ टुल्स बारहरू के के छन्, मेनुहरू के के छन् र सँगसँगै प्रोजेक्ट कसरी सुरु गर्छौँ भनेर हामी यो ट्युटोरियलबाट देखाउँदैछु। त्यसको लागि SW version 2 professional खोलौँ। अब यो खोलिसकेपछि फर्स्ट हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा प्रोजेक्ट क्रिएट गर्नुपर्छ, जस्तै न्यू प्रोजेक्ट। न्यू प्रोजेक्टको लागि हामी न्यू प्रोजेक्ट यहाँबाट पनि जान सक्छौँ, त्यसै गरी फाइलमा गएर यहाँ फाइलबाट पनि हामी न्यू प्रोजेक्ट पनि जान सक्छौँ। न्यू प्रोजेक्ट आइसकेपछि हामीलाई यो सेभ फाइल कहाँ सेभ गर्ने भनेर हामीलाई त्यो फोल्डर मागेको छ। अब सपोज 1 2 3 सेभ। सेभ गरिसकेपछि हामीलाई रोड डिजाइन प्रोजेक्ट डिटेल्स भनेर पप आउट आएको छ। अब यसमा हेर्नुहोस्, प्रोजेक्ट प्रपर्टिज भनेको प्रोजेक्ट नेम हाम्रो 1 2 3 भर्खर हामी इन्ट्री गरेको भयो। त्यसै गरी प्रोजेक्ट पाथ गिभन छ, प्रोजेक्ट इन्फो छ। प्रोजेक्ट इन्फो भनेको सर्वेयर अथवा डिजाइनरको नाम लेख्ने भयो। त्यसै गरी प्रोजेक्ट अप्सन भनेको design using existing data or design using terrain model. अहिले हामी चाहिँ के गर्छौँ भन्दाखेरि डिजाइन युजिङ टेरेन मोडल गर्छौँ। त्यसै गरी अर्को छ यहाँ प्रोजेक्सन सिस्टम भनेको, अब प्रोजेक्सन सिस्टम भनेको अब हामीले सर्वे गर्दाखेरि कुन चाहिँ प्रोजेक्सन सिस्टम युज गरेर हामीले कोअर्डिनेटहरू युज गरेको हुन्छ, त्यही अनुसार हामीले यो सेलेक्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ MUTM select गर्छु, 84 ओके गर्छु। यसरी चाहिँ हाम्रो SW रोडमा चाहिँ हाम्रो के छ, नयाँ प्रोजेक्ट न्यू प्रोजेक्ट एउटा क्रिएट भइसकेको छ। अब यसमा मेनु बारहरू के के छ हेर्नुहोस् है। यो माथितिर यो सबै भनेको हाम्रो मेन मेनु बारहरू भयो। त्यसरी यो तलतिरको हाम्रो यो टुल्स बारहरू भयो। त्यसरी यहाँ ड्रइङ टुल्सहरू भयो। त्यसरी यो भनेको हाम्रो के छ भन्दाखेरि अलाइनमेन्ट आइपी प्रपर्टिजहरू हामीले डिजाइन गर्दाखेरिको हरेक अलाइनमेन्ट आइपीहरूको प्रपर्टिज देखाउँछ यतातिर। त्यसै गरी यहाँतिर के देखाउँछ भन्दाखेरि हाम्रो अलाइनमेन्ट डिजाइन इलिमेन्ट्सहरू जस्तै road width, right of way, सबै अलाइनमेन्ट इलिमेन्ट्सहरू यहाँ देखाउँछ। अब यो भनेको हाम्रो के छ भनेदेखि नेभिगेसन टुल्स, नेभिगेसन बार भयो। त्यसरी अर्को यहाँ छ लेयर्सहरू। अब यहाँ लेयर्समा चाहिँ हामीलाई दुईटा लेयर्सहरू डिफाइन गरिदिएको छ। एउटा SW road, यो भनेको हाम्रो डिजाइन लेयर भयो। त्यसै गरी SW DTM layer भनेको अब हामीले हाम्रो DTM generate गर्ने लेयरहरू छ। अब हामीलाई यो SW road version 2 मा चाहिँ हामी कुनै एउटा प्रोजेक्ट स्टार्ट गर्नको लागि तीनवटा मेथडबाट हामी स्टार्ट गर्न सक्छौँ। र फर्स्टमा हामी के गर्छौँ भनेदेखि फर्स्ट मेथड भनेको यो एक्सटर्नल लेयर्सबाट जान्छौँ। अब यो एक्सटर्नल लेयरमा हामी के गर्छौँ भने जस्तै अब राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन छ, इम्पोर्ट DXF file, त्यसै गरी इम्पोर्ट सेभ फाइल्स र इम्पोर्ट GPKG फाइलहरू छ। अहिले हामी यहाँ के छ भन्दाखेरि यदि अब इम्पोर्ट DXF file भनेको यदि हामीले पहिला नै SWDTM र AutoCAD use गरेर हामीले टोपो म्याप, कन्टुर म्याप सबै बनाइसक्यौँ र त्यो ड्रइङलाई चाहिँ हामी यहाँ SW road version 2 मा इम्पोर्ट गर्दैछौँ भनेदेखि त्यसमा चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि त्यो ड्रइङलाई चाहिँ हामी DXF फाइलमा कन्भर्ट गर्नुपर्छ र त्यो DXF file चाहिँ हामी यहाँ डाइरेक्ट इम्पोर्ट गर्न सक्छौँ। जस्तै यहाँ import DXF file, import DXF file। अब हामी DXF file search गरौँ, यो भयो, apply, zoom to extend। Zoom to extend गरिसकेपछि हामीले अटोक्याडमा बनाएको टोपो म्याप अथवा कन्टुर म्याप चाहिँ हामी यो SW road version 2 मा चाहिँ हामी इम्पोर्ट गर्न सक्छौँ। अब यो इम्पोर्ट गरिसकेपछि अब यो सर्वे गरेको डाटा अथवा एरिया चाहिँ कतातिर छ हामी म्याप ओभरलेको पनि गर्न सक्छौँ। अब यो म्याप ओभरले गर्नको लागि रास्टर लेयर्समा जान्छौँ, जुन यो रास्टर लेयरमा चाहिँ हामी यो गुगल सेटेलाइट ओभरले गर्ने भनेर कसरी गर्ने भनेर अघिल्लो ट्युटोरियलमा पनि देखाएको छु भनेदेखि अब फेरि हामी रिपिट गर्दैछौँ। यसमा पनि तिनवटा अप्सन छ, राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन छ, add MB tiles, add geotiff, add XYZ tiles। अब हामी के को छ भन्दाखेरि एड XYZ tiles गर्छौँ। XYZ tiles भनेको अब हामी यसमा चाहिँ के छ भन्दाखेरि गुगल म्याप राख्ने हो कि गुगल हाइब्रिड म्याप राख्ने हो कि अब कुन चाहिँ ब्याकग्राउन्ड इमेजेस राख्ने हो, त्यो रेस्पेक्टिभ इमेजेसको रेस्पेक्टिभ हामी यो लिङ्क्सहरू कपी पेस्ट गर्न सक्छौँ। जुन यो लिङ्क चाहिँ मैले अघिल्लो गुगल सेटेलाइट इमेजरीमा डिस्क्रिप्सनमा हालिदिएको छु। सपोज यसलाई हामी कपी यहाँ पेस्ट, अब गुगल हाइब्रिड एप्लाई गरिसकेपछि हाम्रो यसरी सर्भे गरेको डाटा चाहिँ हामी यसरी चाहिँ यो ब्याकग्राउन्ड इमेज अथवा गुगल स्याटेलाइटमा हाम्रो यसरी ओभरल्याप भएर आउँछ। यति गरिसकेपछि अब हामीलाई के छ भनेदेखि अब हामी डिजाइन गर्नको लागि चाहिँ हामीलाई के छ डिटिएम चाहिने हुन्छ। अब यो डिटिएम भनेको, अब यो ड्रइङ भनेको हामी के छ एक्सटर्नल लेयर्सबाट ल्याएको हुन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दा यसको रेस्पेक्टिभ डिटिएम चाहिँ हामी एक्सटर्नल्ली इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी कहाँ जान्छौँ भनेदेखि टेरेनमा जान्छौँ। टेरेनमा गइसकेपछि टेरेन मोडेलबाट हामी के गर्छौँ भनेदेखि सेलेक्ट फाइल, सेलेक्ट फाइलबाट चाहिँ हामी के छ यसको रेस्पेक्टिभ फाइलको डिटिएम सेलेक्ट गर्छौँ। डिटिएम भइसक्यो, यो डिटिएम सेलेक्ट गर्छौँ, डिटिएम ओके, यस ओके। अहिले यो ट्युटोरियलमा फर्स्ट मेथड भनेको यो एक्सटर्नल लेयरबाट हामी एक्सटर्नल लेयरहरू इम्पोर्ट गरेर पनि हामी प्रोजेक्ट स्टार्ट गर्न सक्छौँ र डिटिएम इम्पोर्ट गरेर हामी फर्दर डिजाइन स्टेपमा जान सक्छौँ। एसडब्ल्यू रोड भर्जन 2 मा प्रोजेक्ट स्टार्ट गर्नको अर्को मेथड सेकेन्ड मेथड छ। अब सेकेन्ड मेथड सुरु गर्नको लागि पनि हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले कुनै एउटा प्रोजेक्ट न्यू प्रोजेक्ट गर्नै पर्यो। यसरी न्यू प्रोजेक्ट क्रिएट गरिसकेपछि अब सेकेन्ड मेथडमा चाहिँ हामी के गर्छौँ भनेदेखि यहाँ फाइलमा गएर हामी इम्पोर्ट प्रोजेक्ट गर्छौँ। अब यो इम्पोर्ट प्रोजेक्ट भनेको के छ भनेदेखि एसडब्ल्यू रोड 2010 मा बनाएको अथवा डिजाइन गरेको फाइल चाहिँ अब हामी एसडब्ल्यू रोड भर्जन 2 मा इम्पोर्ट गर्दैछौँ। त्यसको मिनिङ के छ भनेदेखि पहिला हामी 2010 मा बनाएको डिजाइन फाइलहरू हाम्रो के छ एसडब्ल्युआई फर्मेटमा हुन्छ भनेदेखि अहिले यो भर्जन 2 मा डट एसडब्ल्युआर मा कन्भर्ट हुन्छ। त्यही भएर अब हामी सेकेन्ड मेथडमा चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि इम्पोर्ट प्रोजेक्टबाट गर्न सक्छौँ। अब इम्पोर्ट प्रोजेक्ट भनेको अब सिङ्गल प्रोजेक्ट अथवा मल्टिपल प्रोजेक्ट्सबाट पनि गर्न सक्छौँ। अहिले हामी सिङ्गल प्रोजेक्ट गर्छौँ। अब सिङ्गल प्रोजेक्ट गरिसकेपछि अब हामीले चाहिँ के छ भनेदेखि 2010 को कुनै एउटा डिजाइन फाइल हामी लोकेट गरिदिनु पर्यो। यो लोकेट गरिदिउँ। कम्प्लिटेड। यसरी चाहिँ हामीले 2010 मा बनाएको डिजाइन फाइल चाहिँ हामी एसडब्ल्यू रोड भर्जन 2 मा इम्पोर्ट गर्न सक्छौँ। जुन यो इम्पोर्ट अप्सन चाहिँ, जुन यो अहिले इम्पोर्ट अप्सन चाहिँ हाम्रो लर्निङ एडिसनमा राखेको छैन। यसरी चाहिँ हामीले के छ फर्दर हामी डिजाइन प्रोफाइलहरू, डिजाइन इलिमेन्ट्सहरू सबै हामी चेन्ज गर्न सक्छौँ। यसरी चाहिँ हामी सबै हेर्न सक्छौँ र रिडिजाइन, रिक्यालकुलेसन र रिइस्टिमेसन पनि गर्न सक्छौँ। त्यसै गरी एसडब्ल्यू रोड भर्जन 2 मा प्रोजेक्ट स्टार्ट गर्न थर्ड मेथड छ, हामी टेरेनबाट जान्छौँ। और टेरेनबाट जान्छौँ भनेदेखि यो टेरेनबाट के गर्छौँ भनेदेखि अब हामीले चाहिँ के गर्छौँ भनेदेखि सर्वे गरेको डाटा टोटल स्टेसनबाट हामी डाइरेक्ट पोइन्टहरू यसमा इम्पोर्ट गरेर पनि हामी प्रोजेक्ट स्टार्ट गर्न सक्छौँ। अब त्यो स्टार्ट गर्नको लागि चाहिँ हामी कहाँ जान्छौँ भनेदेखि टेरेनबाट पोइन्ट्समा जान्छौँ। पोइन्ट्समा गइसकेपछि इम्पोर्ट पोइन्ट्स फ्रम फाइल गर्छौँ। अब यसमा इम्पोर्ट पोइन्ट फ्रम फाइल्स भनेको जुन हामीले टोटल स्टेसनबाट सर्वे गरेको डाटा छ त्यो डाटा चाहिँ हामी एक्सेल सिटमा ल्याएर स्ट्यान्डर्ड 5वटा column, serial number, X, Y, Z, remarks हामीले चाहिँ त्यो सिएसभी फाइलमा सेभ गर्नु पर्यो र त्यो सिएसभी फाइल चाहिँ हामी यहाँ इम्पोर्ट पोइन्ट फ्रम एक्सेलको रूपमा गर्छौँ। जस्तै अब इम्पोर्ट पोइन्ट्स फ्रम फाइल गरौँ। इम्पोर्ट पोइन्ट फ्रम फाइल गरिसकेपछि हामी सिएसभी फाइल लोकेट गर्छौँ, ओके गरौँ। यसरी हाम्रो यो सर्वे गरेको डाटा चाहिँ हामी यहाँ यसरी इम्पोर्ट गर्न सक्छौँ र यसलाई हामी इमेजरी पनि अपलोड गर्न सक्छौँ, XYZ tiles. अब हामीले यहाँ सेप टाइल्स, हामी के सेप टाइल गरेको छौँ हामी त्यो पनि डाइरेक्टली इम्पोर्ट गर्न सक्छौँ। एप्लाई भयो। यसरी चाहिँ यो हाम्रो पोइन्टहरू इम्पोर्ट गर्न सक्छौँ। अब यो पोइन्ट इम्पोर्ट गरिसकेपछि अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने यसमा कन्टुर म्यापहरू जेनेरेट गर्नुपर्ने हुन्छ, डिटिएमहरू जेनेरेट गर्नुपर्ने हुन्छ र फिचर लाइनहरू जो बनाउनु पर्ने हुन्छ ताकि टोटल टोपो म्याप बनाउनु पर्ने हुन्छ। त्यसको लागि अब हामी के गर्छौँ भनेदेखि टेरेनमा जान्छौँ। टेरेनमा गइसकेपछि ड्रमा गएर एड बाउन्ड्री गर्छौँ, बाउन्ड्री क्रिएट गर्छौँ, बाउन्ड्री। यसरी बाउन्ड्री गइसकेपछि हामी राइट क्लिक गरेर हामी कमान्ड एन्ड गर्छौँ। त्यसै गरी अब हामी के गर्छौँ भन्दाखेरि यो फिचर लाइन गर्छौँ, जुन फिचर लाइन्सहरू जोड्छौँ र यो फिचर लाइन्स भनेको अहिले यो ट्राभर्स पोइन्ट मात्र भएकोलाई हामी ट्राभर्स लेग हामी जोड्छौँ। जस्तै अब यसमा चाहिँ के छ भन्दाखेरि यो एसडब्ल्युडिटिएम को काम चाहिँ के छ भन्दाखेरि अब यहाँ डिफ्रेन्ट लेयर वाइज पनि हामी काम गर्न सक्छौँ। अब अहिले हाम्रो के छ, बाउन्ड्रीमा गयौँ, अब बाउन्ड्रीमा गयो, त्यसरी यहाँ डिफ्रेन्ट लेयर्सहरू हामी यहाँ इम्पोर्टहरू गर्न सक्छौँ। र यहाँ राइट क्लिक गरेर अहिले हामी के छ, यो बाउन्ड्री भएकोले डिफल्टमा बाउन्ड्री छ भनेको बाउन्ड्री हामी क्रिएट गर्न सक्छौँ। त्यसरी अब हामीले यो ट्राभर्स स्टेसनहरूको लाइन जोड्नु पर्यो भने ट्राभर्स स्टेसनको लागि हामी राइट क्लिक गर्छौँ, यहाँ एड लेयर गर्छौँ। एड लेयर गर्दाखेरि ट्राभर्स र कलर चाहिँ एज कस्टमाइज आफैले युज गर्न सक्छौँ। Line width, okay, line width as per line width हामी अहिले ट्राभर्स स्टेसन भएकोले 10 एड गरौँ। अब हामीले के छ भन्दाखेरि अब यो ट्राभर्स स्टेसनहरू जोड्नु पर्यो भने डिफ्रेन्ट लेयर वाइज हामी काम गर्न सक्छौँ। जस्तै यो लेयर वाइज हामी यहाँ अब के छ, हामी यो ट्राभर्समा जान्छौँ। ट्राभर्समा गइसकेपछि यहाँ ड्र पोलिलाइन, 3D polyline अथवा ड्र लाइन्स गर्न सक्छौँ। अहिले हामी 3D पोलिलाइनबाट जान्छौँ। ट्राभर्समा कमान्ड लियो, यो ट्राभर्स स्टेसनहरू यसरी राइट क्लिक गरिसकेपछि हाम्रो यो ट्राभर्स स्टेसन भनेर हाम्रो डिफ्रेन्ट लेयर वाइज काम पनि गर्न सक्छौँ। यसरी चाहिँ हामीले के छ, एसडब्ल्यू रोड भर्जन 2 मा चाहिँ यो एसडब्ल्यू डिटिएम को रूपमा चाहिँ हामी डिफ्रेन्ट लेयर वाइज हामी काम गर्न सक्छौँ। जसरी अहिले यहाँ के छ, बाउन्ड्रीको लेयर भयो, त्यसै गरी यो ट्राभर्स स्टेसन भयो। त्यसरी हामीले यहाँ डिटेल पोइन्टहरू जे जे लिएको छ त्यही अनुसार डिफ्रेन्ट डिफ्रेन्ट लेयरहरू बनाएर, डिफ्रेन्ट डिफ्रेन्ट लेयरहरू बनाएर हामी लेयरको पनि काम गर्न सक्छौँ। अब यति गरिसकेपछि अब हामीले के छ भन्दाखेरि यसमा हामी कन्टुर जेनेरेट गर्नु पर्यो र डिटिएम जेनेरेट गर्नु पर्यो फर फर्दर डिजाइन। त्यसैको लागि हामी के गर्छौँ, फेरि हामी टेरेनमा जान्छौँ। टेरेनमा गइसकेपछि हामी के गर्छौँ, जेनेरेट डिटिएम गर्छौँ। हामी सेलेक्ट अल गरेर ओके गरौँ, डिटिएम जेनेरेट भयो। अब यसरी डिटिएम जेनेरेट गरिसकेपछि अब हामी के छ भने त्यहाँ कन्टुर म्याप बनाउनु पर्यो भनेदेखि हामी के गर्छौँ, टेरेनमा जान्छौँ। टेरेनमा जानुभन्दा गइसकेपछि पहिला हामी के छ, टेरेन मोडल सेलेक्ट गर्छौँ। अब यो टेरेन मोडल सेलेक्ट गर्दाखेरि के छ, युज इन्टरनल डिटिएम छ। युज इन्टरनल डिटिएम भनेको जुन अहिले भर्खर हामीले जेनेरेट डिटिएम गरेका छौँ त्यो जेनेरेट उसले अटोमेटिक उसले सेलेक्ट गर्छ र त्यही हाम्रो जेनेरेट इन्टरनल डिटिएम भयो। त्यसै अर्को केही छ भने यदि हामीले यो सेलेक्ट फाइल भनेको यदि हामीले यो गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि यो एक्सटर्नल लेयरबाट हामी यहाँ डिटेल ड्रइङहरू इम्पोर्ट गरेको हुनुपर्छ। र अहिले हामीले के गरेका छौँ भन्दाखेरि यो टेरेनबाट पोइन्ट इम्पोर्ट गरेर बनाएका छौँ र यहाँ के छ, टेरेन मोडल पनि युज इन्टरनल डिटिएम गरेको छ। त्यसरी अब यो भइसकेपछि अब हामी कन्टुर बनाउँछौँ। कन्टुर बनाइसकेपछि draw quick contour, rounded contour, यसरी चाहिँ हामी यो फिचर्सहरू अब कन्टुर इन्टरभल, मेजर इन्टरभल राखिसकेपछि ड्र गरेर हामी यसरी कन्टुर पनि बनाउन सक्छौँ। यसरी हामी topo map, detail topo map, contour म्यापहरू बनाइसकेपछि हामी यसलाई चाहिँ के गर्न सक्छौँ, फर्दर हामी डिजाइनमा जान्छौँ। यसरी चाहिँ हामीले एसडब्ल्यू रोड भर्जन 2 मा चाहिँ प्रोजेक्ट स्टार्ट गर्नको लागि तिनवटा मेथडबाट स्टार्ट गर्न सक्छौँ। र अब यो पछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एसडब्ल्यू रोड यो लेयर एसडब्ल्यू रोडमा हामी डिजाइन, फर्दर डिजाइन हामी यो एसडब्ल्यू रोड यो लेयरमा चाहिँ हामी काम गर्छौँ।